विश्वविद्यालय अनुदान आयोगले चालु आर्थिक वर्षमा विभिन्न विषयमा अनुसन्धान गर्न 414 जनालाई अनुदान रकम दियो। प्राज्ञिक अनुसन्धान एमफिल विद्यावारिधि गर्ने विद्यार्थीलाई रकम उपलब्ध गराउनेदेखि विशेष अनुसन्धान, अनुसन्धानात्मक लेख प्रकाशन गर्नसम्म अनुदान रकम उपलब्ध गराइएको छ। आयोगले अनुसन्धानमा मात्र यस वर्ष 8 करोड रकम खर्च गर्यो। प्राज्ञिक अनुसन्धान गराउन मात्र सरकारले 10 वर्षमा 50 करोड भन्दा बढी रकम खर्च गरिसकेको छ। तर अनुसन्धानबाट आएको नतिजा कुनै क्षेत्रमा उपयोग भएनन्। सबैजसो प्रतिवेदन दराजमै थन्किएका छन्।
आएका रिसर्चहरूलाई हामी चाहिँ पहिला एब्स्ट्र्याक्ट निकाल्ने, एब्स्ट्र्याक्ट निकालिसकेपछि त्यसभित्रको त्यो एब्स्ट्र्याक्टबाट अब त्यसलाई चाहिँ हामी चाहिँ कति चाहिँ मार्केटमा गयो होइन, कतिपय त इम्प्लिमेन्टमा गएका रिसर्चहरू छन् नि, कति मार्केटमा गयो र कति चाहिँ तपाईँको चाहिँ अब चाहिँ लाई चाहिँ लान सकिन्छ भनेर हामी त्यसको एउटा चाहिँ स्टडी गराउँदैछौँ होइन, दोस्रो स्टेपमा। अनि त्यो स्टडी गराइसकेपछि अनि आउने दिनहरूमा चाहिँ त्यसलाई कसरी चाहिँ इम्प्रुभ गर्ने हामी सोध्दैछौँ।
विश्वविद्यालय अनुदान आयोग मार्फत चालु आर्थिक वर्षमा अनुसन्धान गर्न कति रकम उपलब्ध गराइयो त? विद्यावारिधि अनुसन्धान सहयोग गर्न 60 जना विद्यार्थीलाई 2 करोड 34 लाख रकम वितरण। सहकार्यात्मक विशेष अनुसन्धान र जर्नल अनुक्रमणका लागि सहयोग गर्न 1 करोड 5 लाख रकम खर्च। विद्यावारिधि गर्ने 60 जना विद्यार्थीलाई 72 लाख रकम विनियोजन। विद्यावारिधिका लागि आंशिक सहयोग गर्न 40 जना विद्यार्थीका लागि 8 लाख रकम वितरण। एमफिल गर्ने 50 जना विद्यार्थीका लागि 48 लाख वितरण। लघु अनुसन्धान विकास तथा नवप्रवर्धन अनुसन्धान गर्न 50 जनालाई 30 लाख रकम विनियोजन। फ्याकल्टी अनुसन्धान गर्न 50 जनाका लागि 48 लाख वितरण। अनुसन्धानात्मक लेख प्रकाशन गर्न 50 जनालाई 25 लाख रकम वितरण। आर्थिक वर्ष 2080-81 का लागि दायित्व शीर्षकमा 2 करोड 9 लाख रकम विनियोजन। त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रका लागि 90 करोड अनुदान रकम विनियोजन भएको छ। सरकारको थिङ्क ट्याङ्कको रूपमा स्थापित 4 अनुसन्धान केन्द्र भने यतिबेला राज्यकै उपेक्षामा छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका नेपाल र एसियाली अनुसन्धान केन्द्र, व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र, आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र र शिक्षा विकास तथा अनुसन्धान केन्द्रमा अनुसन्धान हुनै छाडेको छ। तर 4 अनुसन्धान केन्द्रका लागि सरकारले बजेट विनियोजन गर्न भने छाडेको छैन। अनुसन्धानका लागि गत वर्ष 10 करोड रकम अनुदान दिइएको थियो। चालु आर्थिक वर्षका लागि रकम बढाएर 90 करोड रकम विनियोजन भयो, तर अनुसन्धान भएन। सरकारले अनुसन्धान र त्यसको परिणामबाट उपलब्धि हासिल गर्न नसक्दा अनुसन्धानमा भएको लगानीको सदुपयोगका बारेमा प्रश्न उठ्ने गरेको छ।
मसँगै त्यो ग्रान्ट पाएको धेरै साथीहरू त ल त्यहाँ ड्रप भइजानु भयो, छोडिदिनु भयो उहाँहरूले भने अब उहाँहरूको अब युजिसीको छनौट प्रक्रिया के रहेछ भन्ने छर्लङ्ग भएन त। जुन मान्छेसँग मैले छानेको रिसर्च पुरा गर्छु भन्ने कमिटमेन्ट नै छैन, लागत नै छैन, त्यो खालको डिटर्मिनेसन नै छैन भने अब 5-6 वर्षसम्म त युजिसीको त्यो पैसा त फेल भयो, ड्रप भयो।
अनुसन्धानले कुनै समय देशको आर्थिक, प्रशासनिक, राजनीतिक, सांस्कृतिक, भौगोलिक, शैक्षिक, विज्ञान प्रविधि क्षेत्रमा नीति बनाउन भूमिका खेल्ने गर्दथ्यो। त्यसैका आधारमा मुलुकको विकासको खाका समेत कोरिन्थ्यो। तर पछिल्ला वर्ष कुनै पनि क्षेत्रमा आवश्यक अनुसन्धान भएकै छैनन्। भएका अनुसन्धान प्रतिवेदनका सुझाव पनि कार्यान्वयन गरिएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।